मान्छे मरिसकेपछि अब लास त्यो पोस्टमार्टम गर्न जरुरी छैन। कहीँ चाहिँ त्यो बेवारिसी लास भेटिएको भए, कहीँ त्यो चाहिँ कहीँ त्यसै भेटिएको भए के भएर मरेको भन्ने पुलिसको कस्टडीभित्र मरेको छ त के प्रमाण सङ्कलन गर्नु जरुरी? जसरी भए पनि एसपीलाई र त्यहाँको इन्सपेक्टरलाई कारबाही हुन्छ।
सिन्धुलीको खुर्कोटमा प्रहरी हिरासतभित्र एक युवकको रहस्यमय मृत्यु भएको घटनाले देशभर चर्चामा आएको छ। 22 वर्षीय कृष्ण विकलाई अन्तर्जातीय सम्बन्धसँग सम्बन्धित मुद्दामा प्रहरीले नियन्त्रणमा लिएको थियो। हिरासतमा राखिएकै अवस्थामा उनको मृत्यु भएको जानकारी सार्वजनिक भएको हो। प्रहरीका अनुसार उनले हिरासतभित्रै आत्महत्या गरेका हुन्, तर मृतकका परिवारले भने प्रहरीको दाबी अस्वीकार गरेका छन्। उनीहरूले हिरासतभित्र कुटपिट तथा यातना दिएको आरोप लगाउँदै यो घटना शङ्कास्पद रहेको बताएका छन्। घटनाले सामाजिक सञ्जालमा समेत व्यापक प्रतिक्रिया पाइरहेको छ। घटनाको वास्तविक कारण के हो भन्ने कुरा छानबिनपछि मात्र स्पष्ट हुने देखिन्छ। यो घटनाको बारेमा बुझ्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार र रिमा विश्वकर्मा पनि त्यस स्थानमा पुगेका छन्।
एभिडेन्सहरू के छ, त्यो रिपोर्टहरू के छ, एकचोटि हामी पहिला बुझौँ र त्यसपछि तपाईँहरू सबैजनालाई चाहिँ यहाँ धैर्यपूर्वक एकछिन चाहिँ तपाईँहरू धैर्यताका साथ एकछिन बसिदिनुहोस् यहाँ शान्तपूर्वक।
बेला हामी सिन्धुलीको प्रशासन कार्यालय अगाडि आइसकेका छौँ।
पहिला एकचोटि प्रहरी र प्रशासनहरूको कुरा सुनौँ, उनीहरूले के रिपोर्ट चाहिँ उनीहरूले के रेकर्ड राखेका छन् कि यो उसले आत्महत्या गरेको भन्ने कुरा के छ।
जाउँ ल।
त्यसपछि अब तपाईँहरू चाहिँ स्पष्ट चाहिँ के हुनु होला भने, आमा आउनुहोस् त, तपाईँ चाहिँ ढुक्क चाहिँ के हुनु होला भने एउटा छोरो गए पनि अर्को छोरो हामी छौँ साथमा, बुझ्नुभयो नि?
आमा ल बस।
यो पिर नमान्नु होला, यता उभिनुहोस्। अब स्पष्ट चाहिँ न्याय पाउने सन्दर्भमा यो आजबाट सुरु हुन्छ। त्यस कारण मैले तपाईँलाई चाहिँ त्यो मान्छे मरिसकेपछि अब लास त्यो पोस्टमार्टम गर्न जरुरी छैन। कहीँ चाहिँ त्यो बेवारिसी लास भेटिएको भए, कहीँ त्यो चाहिँ कहीँ त्यसै भेटिएको भए के भएर मरेको भन्ने पुलिसको कस्टडीभित्र मरेको छ त के प्रमाण सङ्कलन गर्नु जरुरी, त्यसको बारेमा पछाडि छलफल गरौँला। तपाईँहरू उच्च मनोबलका साथ अब कुरा सुरु हुन्छ। यहाँ लड्नुपर्छ वा काठमाडौँ गएर जहाँ जहाँ लड्नुपर्छ हामी तपाईँको साथमा छौँ। जहाँ जहाँ गएर जसरी जसरी लड्नुपर्छ पहिला प्रहरीको कुरा सुनौँ, प्रशासनको कुरा सुनौँ। सानो मन केही पनि नगर्नु होला, खिन्न मन केही नगर्नु होला। तपाईँको छोरी एक मरे पनि हजार जन्मिन्छ, अरू कहीँ पनि सानो मन नगर्नु होला, बुझ्नुभयो? अरू पनि तपाईँहरू सबैले चाहिँ मान्यजीहरू यहाँ हुनुहुन्छ, अरू अगुवा साथीहरू जति भन्नुहुन्छ सबैले यो बेलामा सपोर्ट गर्नु होला। यो मान्छे कुनै एउटा जात वर्ग धर्म क्षेत्रको मृत्यु होइन कि मान्छे मरेको छ प्रहरीको कस्टडीभित्र, हामीले त्यो हेरेर आएका छौँ। एकचोटि पहिला प्रहरीको, एकचोटि त्यहाँ प्रशासनको मान्छेहरू कुरा सुनौँ। कहीँ पनि आत्तिएर लास उठाउने काम नगर्नु होला। पोस्टमार्टम गरेर लास पनि माथि नै उठ्छ, मुद्दा पनि माथि उठ्छ। यसलाई पोस्टमार्टम गर्नु पनि यहाँ पोस्टमार्टम हुँदैन, त्यो काठमाडौँ लगेर पोस्टमार्टम हुन्छ। जहाँ जहाँ राख्नु पर्ने यो यिनीहरूले जिम्मा लिन्छ। हाम्रो मान्छे यिनीहरूले लिँदै गर्दाखेरि त्यो पछि अलिक छलफल गर्ने कुरा त्यहाँबाट सेयर गरौँला। एकचोटि पहिला चाहिँ प्रहरी प्रशासनको एकचोटि कुरा अब फेरि अहिले तपाईँहरूसँग बस्ने हो अहिले लास्ट।
ल एकपल्ट।
सबभन्दा पहिला त हाम्रो यो केटा र केटी हाम्रो खोटाङको चाहिँ निर्मला चाहिँ मगरसँग चाहिँ हाम्रो कृष्ण विक भाइसँगको सम्बन्ध चाहिँ 5-6 महिना 1 वर्ष अगाडि भएको रहेछ। अनि त्यसरी भइसकेपछि हाम्रो परिवार जुन हाम्रो चाहिँ भाइको परिवार हामीलाई चाहिँ यो फोनमा यताउता गफ भएको यताउता यथार्थ कुराहरू सबै जानकार रहेछ। अब हामी चाहिँ अलिक पर भए पनि यो कुरो स्पष्ट थाहा रहेछ। 1 गते त्यो केटीलाई लिएर हाम्रो जुन कृष्ण भाइले चाहिँ घरमै नयाँ वर्षको दिन घरमै भित्र्याएको कुरो हामीलाई जानकार भयो। र 3 गते सात डुबाटोको चौकीले चाहिँ फोन गरेछ। फोन गरेर तपाईँ यसरी आउनु पऱ्यो, तपाईँहरू दुईजना आउनु पऱ्यो, तपाईँ कहाँ हो भन्दाखेरि हामी घरमै हो, हामीले चाहिँ यसरी विवाह चाहिँ के अरे हामी यसरी घरमा छौँ, तपाईँहरू दुवैजना हो, हामी दुवैजना हौँ भनेर चाहिँ त्यो गरिसकेपछि तपाईँहरू आउनुहोस् सल्लाह गर्नु पऱ्यो भनेर चाहिँ बोलाएछ। बोलाइसकेपछि सात डोबाटोमा गएछन्। गइसकेपछि त्यहाँपछि तपाईँहरूको उमेरहरू त्यहाँ अब के के सोधे, सोधिसकेपछि अनि हाम्रो भाइ बहिनी पनि त्यहाँनिर पुगेका रहेछन्। पुगिसकेपछि त्यहाँनिर तपाईँहरूको अलिकति उमेर पुगेको छैन, बहिनीको भाइको चाहिँ उमेर पुगेछ, यो चाहिँ अलिक बाल विवाह हुन्छ, बाल विवाह केस लाग्छ।
यसो गरौँ न, उहाँहरूको एकैछिन है, उहाँहरूको कुरा पछाडि उसमा सुनेर फेरि छलफल गरौँला। मारेको आत्महत्या भए पनि पुलिसको कारणले आत्महत्या गरेको, जसरी भए पनि एसपीलाई र त्यहाँको इन्सपेक्टरलाई कारबाही हुन्छ। त्यो एसपीलाई कारबाही हुन्छ। 2 घन्टा एकछिन, अब 2 घन्टा मैले उनीहरूलाई 2 घन्टा समय दिएको छु। 2 घन्टामा खुर्कोटबाट के के भएको थियो भन्ने कुरा भिडियो आउँछ भने त्यो सबै सामग्री आयो भने आयो, आएन भने त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ त्यो हामी गर्छौँ। 2 घन्टा तपाईँ पनि यहीँ उभिनुहोस्, म पनि यहीँ उभिन्छु। यहाँ ठिक्कै गेटमा उभिरहने मान्छे 2 घन्टा 2 घन्टासम्म त्यो उताबाट आउने भिडियोहरू सबै चाहिँ आउनु पर्यो। सबैजना सबै भएर हो हल्ला नगरिकन अहिलेलाई यो उठ्छ यो कुरा। तपाईँलाई लागेको होला कि यो यहीँ सकिन्छ, सकिँदैन। लास यहीँ सर्छ, यो सर्दैन मुद्दा, मुद्दा यहाँ सर्छ, सर्दैन यो मुद्दा।
यो मुद्दा काठमाडौँ पुग्छ, अन्तर्राष्ट्रिय अदालतमा पुग्छ, नेपाल जहाँ जहाँ पुग्नुपर्छ। हिरासतभित्र प्रहरीले नियन्त्रणमा लिएर मान्छेको हत्या गरेको छ। यो सामान्य कुरा होइन यो, होइन। त्यो मुद्दा हाल्ने मान्छे को हो? उनीहरूले मिलेर मारेको हो कि प्रहरी एक्लैले मारेको हो कि चाहे मर्न बाध्य पारेको हो कि, त्यो हामीले हेरेर आएका छौँ। त्यो 1-1.5 मिटरको झ्यालमा कोही झुन्डेर मर्न सक्दैन, त्यो सर्टमा त्यो त्यसरी कोही पनि झुन्डेर मर्दैन। प्रहरीले पुरै कथा बनाएर राखेको छ, त्यो सबै चाहिँ त्यो कथा बुनेर राखेको छ। त्यो मैले फेरि पनि भनेको छु, यहाँबाट कहीँ कतै बदमासी भयो भने, कहीँ कतै यसमा अलमल पारियो, कहीँ कतै मुद्दालाई ढलमल पारियो भने मैले यहाँबाट भनिदिएको छु, चाहे यहाँको प्रमुख जिल्ला अधिकारी, चाहे यहाँको प्रहरी प्रमुख, यहाँभित्रको प्रत्येक नागरिकको सुरक्षाको जिम्मा यहाँको प्रशासनको जिम्माको कुरा हो यो। त्यसैले 2 घन्टा तपाईँहरू ढुक्क भएर यो न्यायको अभियानमा सबैले साथ दिनुहोस्। यो मुद्दा उठ्छ, यहाँ उठाउनु पर्ने, भोलि लास उठाएर काठमाडौँ लगेर माइतीघर मण्डलामा राखेर भए पनि यो छलफलको विषय बन्छ। यसलाई कहाँ उठाएर लिएर जानुपर्छ? तपाईँहरू सबैजना एकछिन शान्त भएर यही प्रशासनको गेटमा त्यो 2 घन्टाभित्रमा त्यो फुटेजहरू आउँदैछ, त्यो सीसीटीभी फुटेज हेरेर त कसरी मरेको रहेछ त्यो कुरा सबै हेरेर त्यसपछि बल्ल छलफल हुन्छ। तपाईँहरू पनि यहाँ बस्नुहोस्, हामी पनि 2 घन्टा चाहिँ यहाँ बस्छौँ।
तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् कि अब वास्तविक घटना के भएको थियो एक्ज्याक्टली र योभन्दा अगाडि कसरी अब यो कारबाहीलाई अगाडि बढाउने, सहयोग गर्नु बाहेक मैले अरू केही पनि विकल्प देखेको छैन।
होइन, यसमा हामीले असहयोग गरेकै छैनौँ त।
प्लिज।
हामी त अझै पीडितलाई न्याय होस् भन्ने हिसाबले नै काम गरेका छौँ।
तपाईँलाई हिजो उसमा होइन, एकछिन सम्पर्क त्यो कुनै काल्पनिक पात्र हो कि त्यो आधिकारिक कोही मान्छे नै छ त्यो जाहेर उसमा जो मान्छेहरूले देख्न पाएको छैन, भेट्न पाएको छैन भन्नुभयो।
मान्छे मरिसक्यो, कसरी न्याय हुन्छ अब?
मैले त्यहाँ अस्ति पनि गएर भने तपाईँहरूले, मैले त्यहाँ हिजो राति गएर मैले पनि त्यो साथबाट सबै डिटेलहरू मैले उसमा हेरेँ। उसले भात समातेर डोराएर प्रहरीले बोलाएको ठाउँमा हराएको भनेको मान्छे यो ठाउँमा बसेको छ भनेर हराएको कसरी हुन्छ? दोस्रो कुरा, बिहे गरेर गएको त्यो बालविवाह, सर्वोच्च अदालतको नजिरहरूले पनि के बताउँछ अहिले पछिल्लो समयको फैसलाको नजिरले पनि विवाहपछिको सम्बन्धलाई बलात्कार भन्ने कि नभन्ने भन्ने विषयमा त्यो भनिँदैन भन्ने विषय कतिपय नजिरहरू तपाईँले पनि त्यसलाई अध्ययन गर्नुभएको होला, त्यो अध्ययन हामीले पनि गरेका छौँ। त्यो विवाह हो, तपाईँले कहीँ कतै मान्छे चिच्याउँदा चिच्याउँदै ल्याउनु भएको हो, त्यो अलग कुरा हो। तर यो भन्दै गर्दा वैवाहिक सम्बन्धपछिको बलात्कारलाई चाहिँ भनिँदैन मानिँदैन भनेको हो होइन, त्यो पनि हो फेरि। तर कम्तीमा तपाईँले ती मान्छे को तपाईँले भेट्न पाउनु भएको छ, त्यो केटीहरू उतापट्टि को मुद्दा हाल्ने मान्छेहरू कसैले देख्नु भएको छ तपाईँले? त्यो काल्पनिक पात्र कसले मुद्दा हाल्यो एकचोटि त्यो कुरामा चाहिँ छलफल ल स्पष्ट चाहिँ तपाईँले क्लियर चाहिँ के भन्नुभयो भने पहिले त्यो सीसीटीभी उसमा चाहिँ देखाउनुहोस्, तपाईँको रोहबरमा तपाईँको कस्टडीभित्रमा त्यो मान्छेले देहत्याग गरेको छ। तपाईँको कानुनी भाषामा बताउनुहोस् कि यो आत्महत्या हो, त्यो दुरुस्तानको मुद्दा तपाईँलाई लाग्छ, आत्महत्या दुरुस्तानको मुद्दा तपाईँ खेप्न तयार हुनुपर्छ, हत्या हो त्यसको मुद्दा पनि तपाईँ खेप्न तयार हुनुपर्छ। अब यसमा तपाईँ हामीलाई सर्वप्रथम चाहिँ यसको भिडियोहरू देखाउनुहोस् हामीलाई, यसको त्यो त्यहाँको त्यो सीसीटीभी फुटेजहरू, र दोस्रो कुरा त्यो मुद्दा हाल्ने मान्छेहरूसँग चाहिँ हामीलाई सम्पर्कमा गराउनुहोस् र त्यो मान्छेहरूसँग एकचोटि चाहिँ दोहोरो डायलग गर्ने चाहिँ त्यो अवस्था गराउनु। पहिला यो यसको फुटेज देखाउनुहोस् हामीलाई।
भने अरू बरु नियम के भन्दा बलात्कार केस गर्यो भने सोझै सुट गरिदिने चाहिँ नियम नेपालमा हुनु पर्यो। हामीले केटालाई सुट सोझै, केटीले फेरि नराम्रो काम गर्यो त्यसलाई सुट हान्ने खालको नियम चाहिँ हुनुपर्छ है नेपालमा। म त त्यो माग गर्छु फेरि हो, त्यो खालको नियम यो केटीहरूलाई बाहेकको कुरै हामीलाई बलात्कार केस लाउने सुट राखिदिने नियम लिएर हामीले गल्ती गरेर मलाई सोझै सुट, केटीले गर्दा त्यसले सोझै सुट हान्ने खालको नियम।
अलि उतासम्म चाहिँ लाने हो कि भने अलि उतासम्म तान्ने हो कि?
तपाईँले एकचोटि समय लिइसक्नु भएको छ, आइसक्नु भएको छ, त्यहाँ बस्ने ठाउँ।
तपाईँहरू अगाडि बस।
सुनकोशी गाउँपालिका वडा नम्बर 6 बस्ने कृष्ण विक अन्तर्जातीय विवाह भएको कारणले उहाँलाई
सबै मान्छेहरू बोलाउनु
केही मुद्दा चलाएर र एउटा किशोरी 18 वर्ष भएको कारणले बाल विवाह भएको कारणले बलात्कार मुद्दा राखेर पछि हिरासतमा राखिसकेपछि अनि हिरासतभित्र रहस्यमय मृत्यु भयो भनेर परिवारले जनाउँदै आउनुभएको छ भने उहाँको शवभित्र अस्पतालमा छ र त्यसैको लागि माननीय खगेन्द्र सुनार,
को हो यो? सबै आउनु, सबै मान्छेहरू आउनु।
गेट लगाइसक्यो त, गेट लगायो।
माननीय रिमा विक
यही हो प्रशासन,
होइन प्रशासन।
लगायतको टिम।
त्यही हो।